जुन अहिले नयाँ नयाँ उर्बराउँदा आएका शक्तिहरू छन्, उनीहरूको निमित्त पनि हामीले जुन प्रकारको एउटा हुन्छ, हामीले पनि एउटा नयाँ प्रकारले एउटा कार्यक्रमहरू अगाडि बढाउँदै र अरूलाई पनि एउटा प्रोत्साहन रूपमा काम गर्दै र जुन प्रकारले अहिले हामीले सांस्कृतिक कार्यक्रम र एउटा प्रशिक्षण कार्यक्रम हामीले गऱ्यौँ।
नमस्ते, म हुँ कलाकार गायक रामजी खाँड। तपाईँहरू हेर्दै हुनुहुन्छ गोवा नेपाली टिभी।
नेपाली समाज भारत गोवा राज्य सङ्गठन समितिको आयोजनामा भेला तथा राजनीतिक प्रशिक्षण कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा पूर्व अध्यक्ष, प्रमुख अतिथि र वर्तमान अध्यक्ष र पूर्व अध्यक्ष ईश्वरी भण्डारी र राजेन्द्र शर्माज्यू र वर्तमान अध्यक्ष चक्रबहादुर मलाटीज्यू र त्यस्तै गरी नेपाली समाज भारत केन्द्रीय समितिको उपाध्यक्ष भगवती भण्डारीज्यू र हाम्रो केन्द्रीय निर्वाचन तथा लेखा परिषद लेखा सदस्य धर्मप्रसाद ओलीज्यू, त्यस्तै गरी हाम्रो केन्द्रीय समिति परिषद सदस्य धनीप्रसाद खड्का, कृष्ण विष्ट, बेगम शेर्पाली, हाम्रो सम्पूर्ण उपस्थित केन्द्रीय समितिका साथीहरू र उपस्थित राज्य समितिका हाम्रा सदस्य साथीहरू र त्यसपछि हाम्रो तिनवटै नगर समितिबाट उत्तर गोवा, दक्षिण गोवा र मध्य नगर समितिबाट उपस्थित हुनुभएका राज्य समितिका साथीहरू र त्यस्तै गरी हाम्रो करिब करिब छवटै एरिया समितिबाट उपस्थित हुनुभएका परोरिम, वास्को, बाम्बोलिम, दोनापाउला, पन्जी सबै एरिया समितिका सम्पूर्ण साथीहरू र उपस्थित हाम्रो सङ्गठनका साथीहरू र हाम्रो यस कार्यक्रममा जुनसुकै पनि एउटा हाम्रो नेपाली समाज भारतको कार्यक्रममा उपस्थित भई समाचारहरू सम्प्रेषण गरिदिनु हुने हाम्रा नेपाली टिभीका पत्रकार मित्र पुरन प्रयोगज्यू र त्यस्तै गरी उपस्थित हुनुभएका हाम्रा सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो आजको यस प्रशिक्षण कार्यक्रममा मेरो तर्फबाट र मेरो राज्य समितिको तर्फबाट क्रान्तिकारी अभिवादन स्वीकार। हामीले आजको दिनलाई एउटा ऐतिहासिक मान्नुपर्छ। किन भन्नुहुन्छ भन्दा एउटा इतिहासमा तिनवटै अध्यक्षहरू एकसाथ आएर हामीलाई एउटा राजनीतिक प्रशिक्षण, एउटा जगत, जीवन र जगत कसरी गर्ने भन्ने विषय, त्यसपछि राजनीतिक विषय, एउटा सांस्कृतिक विषय र विभिन्न अहिलेको राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति र हाम्रो सङ्गठनको होल राजनीतिक परिस्थिति र हाम्रो सङ्गठनको आवश्यकता र एउटा सङ्गठनको जुन भावी योजना र अहिले हामीले गरिरहेको कार्यहरूको विषय र हामीले हिजैदेखि हामीले अहिले जुन न्यायपूर्ण आन्दोलनमा, हाम्रो न्यायपूर्ण आन्दोलनमा हामीले गरेका कार्यहरू र जुन देशभित्र रहोस् र देश बाहिर रहे पनि हामीले जुन गरेका कार्यहरूको पनि एउटा ऐतिहासिक रूपमा हामीलाई राख्नुभयो र हामीलाई जुन प्रकारले अहिले मार्गदर्शन दिँदै स्पष्ट रूपमा देखाउनु भयो र हामी सबै आम यो सङ्गठनका सम्पूर्ण आबद्ध साथीहरू र सम्पूर्ण एउटा होल बडी जो यहाँ उपस्थित हुनुहुन्छ करिब करिब 150 जनाको हाम्रो सङ्गठित सदस्यताहरूको एउटा होल बडी हो। त्यसकारण यो हामीले जुन अब आगामी कार्यक्रमहरू पनि यही जुन मेन बडीले नै सञ्चालन गर्ने हुँदा हामी अलिकति एक्टिभेट हुन, अलिकति जागरुक हुन जरुरी छ। त्यसकारण हामीले जुन अहिले नयाँ नयाँ उर्बराउँदा आएका शक्तिहरू छन्, उनीहरूको निमित्त पनि हामीले जुन प्रकारको एउटा हुन्छ, हामीले पनि एउटा नयाँ प्रकारले एउटा कार्यक्रमहरू अगाडि बढाउँदै र अरूलाई पनि एउटा प्रोत्साहन रूपमा काम गर्दै र जुन प्रकारले अहिले हामीले सांस्कृतिक कार्यक्रम र एउटा प्रशिक्षण कार्यक्रम हामीले गऱ्यौँ, त्यसमा मात्रै नभएर हिजो गरेका हाम्रा सांस्कृतिक कार्यक्रम र एउटा मजदुर दिवस कार्यक्रम हुँदै हामीले यहाँसम्म आउँदा केही हामीबाट केही छुट्न सक्छ, केही कमी कमजोर हुनसक्छ।
त्यो एउटा आन्तरिक रूपमा हामीलाई स्पष्ट रूपमा केही भएको भए, हामीलाई केही कमी कमजोरी भएको भए स्पष्ट रूपमा राखिदिनु हुन सम्पूर्ण साथीहरूलाई हाम्रो फोनबाट र हाम्रो कमिटीगत रूपमा राखिदिनु हुन सम्पूर्ण आग्रह गर्दै र हाम्रो यो जुन आजको प्रशिक्षण कार्यक्रममा हामीलाई मार्गनिर्देशन गर्न आउनुभएका हाम्रा तीनवटै अध्यक्ष लगायत उपाध्यक्ष लगायत र हाम्रो पत्रकार मित्र, कलाकार मित्रहरू, हाम्रा आमा दिदीबहिनीहरू र सम्पूर्णलाई आजको कार्यक्रममा धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ विसर्जन गर्दछु। हवस् त, धन्यवाद।
भारतबाट नेपाल पैसा पठाउनु परेमा सम्झनुहोस् सुरक्षित अनि भरपर्दो माध्यम आइएमई इन्डियन प्राइभेट लिमिटेड। सम्पर्क गर्नुहोस् PB money transfer Goa. Phone गर्नुहोस् 9529405617। तपाईँको समस्या हाम्रो समाधान। आइएमई गरौँ।